वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
अध्यक्षज्यू, विगतमा पनि हजुरसित अन्तर्वार्ता गरियो होइन, धेरै प्रश्नहरू सोधेका थियौँ।
हजुर,
अब तपाईँहरू आएको पनि 3.5 वर्ष भइसक्यो। यो 3.5 वर्षमा भएका राम्रा कामहरू वडामा सबै क्षेत्रमा खास के हुन् त जानकारी गराइदिनुहोस् न।
हामीले 3 वर्षको बजेट चाहिँ 3 वर्षको पुरा भयो। अवधि चाहिँ 3.5 वर्ष चलिरहेछ भने काम चाहिँ 3 वर्षको बजेट चाहिँ पुरा भयो। यसमा चाहिँ हामीले खास गरी विभिन्न किसिमका बजेटहरू छन् हामीसँग, सिँचाइका बाटाघाटा, स्कुलका भौतिक पूर्वाधारहरू, मन्दिरहरू, त्यसपछि लिएर हजुरको हाम्रो अहिले नेत्रलाल पार्क बन्दैछ, 2 करोड बजेट थियो, अहिले 20 करोड लगानीमा बन्दैछ। अहिले घोराही 5मा हेर्नुभयो भने विशेष गरी भित्री बाटाहरू लगभग लगभग पिच हामी सुरु गरिसकेका छौँ, सकिँदैछन् र मेन रोड बाँकी छ धारपानीदेखि डाइगाउँको, यो पनि अहिले बजेट छ र अहिले हामीले आउँदो वर्षबाट यो पनि सुरु गर्ने क्रममा छौँ। साँच्चीकै यो ठाउँलाई भन्ने हो भने हामीले लमई नगरपालिका होइन, लमई नगरपालिकाको र्यार निकाल्ने बाटो पनि हामीले अहिले जोडिरहेका छौँ। हाम्रो एरिया सकिसकेको छ। अब हामीले लमई नगरपालिकाको मेयरसँग समन्वय गरेका छौँ। हाम्रो मेयर साहब घोराईका मेयर साहबसँग पनि कुरा भएको हो। उहाँले चाहिँ थोरै ट्र्याक निकाल्नु पर्नेछ, र्यारदेखि माथि घोएली भन्ने ठाउँ हजुरलाई पनि थाहा होला, त्यो ठाउँबाट निकालिदिनु भयो भने हामी घोराईबाट डाङ्गी गाउँ हुँदै र्यार जोड्ने सडक पूर्ण रूपमा बन्छ र हामी आउँदो वर्षबाट त्यसलाई स्तर उन्नति गरेर लाने थियौँ भन्ने हाम्रो हो। तर अब हामीले पहल गर्ने कुरामा यहाँको घोराही 5 को उच्च निम्बु निकाल्ने बाटो अर्को बाटो पनि सुरुवात गरेका छौँ। उच्च निम्बुबाट टेङ्नैया बाबासम्मको अहिले ट्र्याक निस्किसकेको छ र धारपानीबाट त्यो बाटोलाई जोड्दैछौँ। अहिले 3 करोड माननीय मेटफनी चौधरीले 3 करोड बजेट पनि हाल्नुभएको छ। त्यो काम पनि हाम्रा यो राजमार्गसँग जोड्ने दुईवटा बाटाहरू बने भने अझ घोराही 5लाई धेरै राम्रो हुने थियो भन्ने हो र त्यो काम भइरहेका छन्।
अब 1.5 वर्षमा तपाईँहरूले गर्नुपर्ने कामहरू खास के रहेका छन् बाँकी होइन? र अब 1.5 वर्षपछि फेरि नयाँ आउनुहुन्छ होला, तपाईँहरू आउनुला नआउनुला होइन, नयाँ आउनुलाई कस्तो सुझाव छ तपाईँको, के के गर्नुपर्छ उहाँहरूले पछि, के मान्नु भएको छ?
नयाँ आउनेले चाहिँ अब हामी यहाँबाट गइसक्यो भने नयाँ आउनेले अब यही हामीले गरेका कतिपय अधुरा कामहरू पनि हुन्छन्। कुन पार्टीले जित्यो के पार्टीले जित्यो भन्दा पनि यहाँको विकासको लागि अधुरा चिजहरू निरन्तर दियो भने विकास देखिने हो। अब हिजोको एउटा पार्टीले गरेको काम हामीले गर्दैनौँ भने त्यो अपुरो हुन्छ, फेरि त्यो भत्किँदै जान्छ र हुने काम पनि सफल हुँदैन। र जोसुकै आओस् जेसुकै आओस्, हिजो हामीले योभन्दा अगाडिको जनप्रतिनिधिले गरेका कामलाई पनि राम्रा कामलाई कन्टिन्यू गरेर आज हामी सफल भएका छौँ भने हामी पछि आउने जनप्रतिनिधिले पनि हामीले गरेका अधुरा कामलाई पुरा गर्नुपर्छ। र यो ठाउँलाई विशेष गरी घोराही 5 को अलि यो विकट घोराही 5 विकट मानिन्छ। हाम्रो बसेरी भन्ने ठाउँ पनि छ, त्यो ठाउँमा अहिले लाइन पनि छैन। त्यो ठाउँमा हामीले लाइन विस्तार गरेर पनि खोजेका छौँ, कुरा पनि भएको छ, बाटाहरू समस्या छन्, त्यो ठाउँलाई पनि हेर्नुपर्छ। रज्जै मन्नामे पनि अहिले धेरै अलि राम्रो भएको छ, तर त्यो ठाउँ पनि अलि टाढा भएको हुनाले यो बाटोलाई स्तर उन्नति गर्नुपर्छ र पछि आउने जनप्रतिनिधिहरूले हरेक यो ठाउँका खानेपानीदेखि लिएर सबै बनिसकेका छन् र आउने जनप्रतिनिधिले खासै त्यति धेरै काम त गर्न पर्दैन, हामीले गरेका कामलाई कन्टिन्यू गरिदियो भने मात्रै भए पनि उहाँहरूलाई पुग्छ।
अहिले नगरपालिकाले वडाका लागि कति बजेट दिएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ र सङ्घ र प्रदेशबाट के कस्ता योजनाहरू परेका छन् यो वडामा अहिले भनिदिनुहोस् न।
घोराही उपमहानगरपालिकाले हामीलाई दिने 80 लाख रुपियाँ हो। 80 लाख मध्ये अब कार्यालय सञ्चालन खर्च पनि जान्छ, त्यसबाट 70 लाख जति हामी चलाउँछौँ। 70 लाखले हामीलाई खास 70 लाखले विकास गर्न कुनै पनि पुग्दैन। 70 लाखले भनेको टालटुल पार्ने, ग्रेभिल हाल्ने मात्रै हो जस्तो लाग्छ। अनि हामीले चाहिँ घोराही उपमहानगरपालिकासँग समन्वय गरेर सम्पूरक बजेट बनाउँछौँ। घोराही उप महानगरपालिकाको आधा बजेट र हाम्रो वडाको आधा बजेटबाट 3टा सम्पूरक बनाउँछौँ। ठुलो बजेट हुन्छ, 30 लाखको 3टा प्याकेज बनाउँछ र हाम्रो बाटाघाटाहरू केही पिच देखेका छन्। र घोराही उपमहानगरपालिका नवलाल चौधरीले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले जहिले पनि घोराही 5लाई हेर्ने चाहिँ एउटा नजर चाहिँ फरक हिसाबको, त्यो ठाउँ विकट हो, यसलाई चाहिँ विकास गर्नुपर्छ भनेर हामीलाई सहजीकरण गरिदिनु भएको छ। र अहिले पनि बहुवर्षीय योजनाहरू हालिदिइराख्नु भएको छ। हरेक ठाउँमा बाटाघाटा कल्पटहरू घोराही उपमहानगरपालिका दिने बजेट फरक, हामीभन्दा हाम्रो बजेटभन्दा धेरै बजेट उताबाट छ जस्तो लाग्छ मलाई। त्यो कारणले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने जहाँ विकट जो समस्यामा परेको ठाउँ छ त्यसलाई हेर्नुपर्छ, जोसुकै होस् जेसुकै होस् भनेर भन्न चाहन्छु। र अहिले हामीसँग प्रदेशको बजेट हाम्रो अहिले माननीय मन्त्री सीता चौधरीले पहलमा र यहाँका माननीय अनुराग खड्का लोकाविकको पहलमा पनि 37वटा योजना हामीसँग छ। अहिले घोराही 5मा मात्रै सिँचाइ बाटाघाटादेखि लिएर हरेक क्षेत्रमा हामीसँग बजेट छ। 37वटा योजना चाहिँ करिब करिब 6-7 करोड हामीसँग नगरको के अरे सरी यो हाम्रो प्रदेशको बजेट छ। अनि केन्द्रको बजेट पनि हामीसँग अहिले उच्च निम्बुदेखि यता धारपानीदेखि उच्च निम्बु जाने बाटो 3 करोड रुपियाँ हामीसँग बजेट छ केन्द्रको। त्यसपछि धारपानीदेखि घोराहीको दामदर सडक तल्लो दामदर खण्ड भनेर घोराही तुलसीपुरमा 3 करोड बजेट छ। अरू चाहिँ 4वटा डिप बोरिङ छ, लगभग लगभग 7-8 करोड हाम्रो केन्द्रको बजेट पनि छ यसमा चाहिँ हामीसँग अहिले।
अध्यक्षज्यू, अब सम्भावनाका कुराहरू गरिहालौँ। अब मन्दिर पनि हेरेको छ धारपानी होइन, त्यसलाई चाहिँ प्रचार प्रसार गर्न सकियो, त्यसको संरक्षण गर्न सकियो भनेपछि, विकास गर्न सकियो भने धेरै फाइदा लिन सक्छौँ हामीले, हजुरलाई थाहा छ होइन।
हो।
त्यसको विकासका लागि भएका प्रयासहरू वडाबाट खास के हुन् त?
हामीले पहल गर्ने कुरामा धारपानी मन्दिर मात्रै होइन, धारपानी मन्दिर एउटा चलेको दाङ जिल्ला आएपछि कहाँ छ त घुम्ने ठाउँ, कहाँ हो जाने भनेपछि एउटा सबैभन्दा पहिले नाम आउने धारपानी मन्दिर हो। विश्वको सबभन्दा अग्लो त्रिशूल भएको ठाउँ पनि हाम्रो धारपानी मन्दिर यही घोराही 5मा छ। घोराही 5मा त्यो भइरहँदा अहिले बजेट 50 लाख त्यो मन्दिरलाई पनि बजेट छ, नगरको बजेट पनि हालेका छौँ हामीले, प्रदेशको 50 लाख छ। र त्यो ठाउँलाई विकास गर्दा बजेटहरू अहिले चाहिँ पछिल्लो पिरियडमा सरकारको बजेट पनि हालेको छ त्यो मन्दिरलाई। हिजो दाताहरूले मात्रै चलाएको मन्दिर थियो भने अहिले नेपाल सरकारको पनि बजेट परेको छ। र अहिले हामीले एउटा माथि सिडी लगेर यो सुनकोट भन्ने ठाउँमा 31 क्विन्टलको घन्टा राख्ने कुरा भएको छ। त्यो ठाउँमा सुनकोटमा एउटा मन्दिर बनेको छ, 31 क्विन्टलको घन्टा पनि राख्ने कुरा छ त्यहाँ, ठुलो घन्टा। त्यो पनि भयो भने अझ त्यति मात्रै होइन, यो ठाउँलाई साँच्चीकै हामीले पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर हामी लागेका छौँ घोराही 5लाई। अहिले हामी नेत्रलाल पार्क पनि जोड्दैछौँ, किनभने नेत्रलाल अभागी जन्मेको ठाउँ पनि हो यो। नेत्रलाल पार्क 20 करोडको योजनामा बनिरहेको छ। मैले एउटा फाउन्टेन पनि भिडियो बनाएर हालेको थिएँ, त्यो सञ्चालनमा आइसकेको छ, गेटहरू बनिरहेको छ, अब बन्ने क्रममै छ त्यो। त्यसलाई पनि हामीले जोड्न सक्यौँ भने अबको 10 वर्षपछि धारपानीलाई शुद्ध धार्मिक स्थल बनाउने भन्छु म चाहिँ, किनभने पशुपति पछिको सानो पशुपति हामीले मानिरहेका छौँ, त्यो शुद्ध धार्मिक स्थल बनाउने, पिकनिक स्पोटलाई हटाएर शुद्ध धार्मिक स्थल बनायो भने त्यहाँको पर्यटक सुनकोट जान्छ। सुनकोटबाट हिजो घोराही अड्डा अदालत बसेको ठाउँ पनि हामीसँग छ, सरीकोट भन्ने ठाउँ, हिजो घोराही भन्ने ठाउँ यही ठाउँमा छ। त्यो ठाउँलाई पनि बनाउने र यहाँका पर्यटकहरूलाई 4-5 दिनसम्म यहाँ भुल्ने वातावरण बनाउनुपर्छ भनेर हामी लागेका छौँ। र त्यही कारणले हामीले पार्क बनाउँदैछौँ। पार्क बनायो भने के हुन्छ भने त्यहाँको पर्यटक सुनकोट जान्छ, सुनकोटबाट सरीकोट, सरीकोटबाट आएर तल नेत्रलाल पार्कमा पिकनिक स्पोट पार्कमा रमाउने, खाने, बस्ने चाहिँ त्यहाँ वातावरण बनाउने भने त्यसरी हामीले त्योसँग समन्वय गरेर नेत्रलाल पार्क बन्दैछ। घोराही 5लाई हामीले पर्यटकीय रूपमा नै विकास गर्न खोजेको र त्यो बन्छ पनि, बनिरहेको छ पनि।
अध्यक्षज्यू, अब काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती 3.5 वर्षमा के रहे, सबैको साथ सहयोग कस्तो पाउनुभयो, प्रतिपक्षहरूले पनि कति सहयोग गरे होइन, र सङ्घ संस्था, क्लब, समूह, समिति, सञ्जालले पनि तपाईँहरूलाई गरिरहेका सहयोग र तपाईँहरूले उहाँहरूलाई दिइरहेको सहयोग के कस्ता रहन्छन् खास?
हजुर, अब हामीले सहयोग भनेको सबैबाट पाएका छौँ। सबै यहाँ प्रतिपक्ष, यो पक्ष ऊ पक्ष, मैले त्यो त्यसरी कसैलाई पनि सोच्दिनँ र हाम्रो टिमले यो प्रतिपक्षी हो त्यो फल्नु हो भन्ने हामी सोच्दैनौँ, किनभने अहिले हामी यहाँको जनप्रतिनिधि हो, अहिले सबैको साझा मान्छे हो। पार्टीमा आउँदा पार्टीको प्रचार प्रसार गर्ने एउटा कुरा रह्यो, यो ठाउँमा बसिसकेपछि हामी सबैको साझा हो। प्रतिपक्षले पनि हामीलाई हेर्ने, हामीले गलत गर्छौँ भने उहाँहरूले औँला ठडाउनुपर्छ, तर हामीले जहाँसम्म लाग्छौँ सबैलाई समन्वय गरेर सबैलाई बजेट दिने कुरामा सबैसँग समन्वय भएको छ र यहाँका जनतालाई खुसी बनाएका छौँ। प्रतिपक्ष भन्दा बित्तिकै एउटा पार्टीलाई जोड्छौँ हामीले चाहिँ। पार्टीको व्यक्तिले विरोध गर्ने कुरामा हामीले जतिसुकै राम्रो काम गरौँ तापनि उहाँहरूले विरोध गर्न छोड्नु, किन पार्टीको हिसाबले। तर जनतामाझ हामी जाँदाखेरि कुनै पार्टीको जनताले यहाँ कमी कमजोरी भयो, यहाँनिर काम गर्दैन, यहाँनिर हामीलाई सहयोग गरेन भन्ने वातावरण हामीले बनाएका छैनौँ। त्यो बन्न पनि बन्दैन। र 3.5 वर्ष हामीले काम गरिरहँदा यहाँको सबै टोल विकास संस्थाको अझ महत्त्वपूर्ण भूमिका हुन्छ। टोल विकास संस्थाको अध्यक्षहरूको उहाँहरूको सहयोगमा हामीले धेरै काम गरेका छौँ, धेरै सूचनाहरू पाउँछौँ र हामीले गर्नुपर्ने काम गरिरहेका छौँ भन्न चाहन्छु।
अध्यक्षज्यू, कृषिमा धेरै सम्भावना रहेको छ यस वडामा होइन, कृषक किसानहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के कति गर्न सक्नु भएको छ? अनुदानका कुरा, सिपमूलक तालिम, अन्य प्राविधिक सहयोगहरू के दिएको छ वडाले, जानकारी गराइदिनुहोस् न।
अब हामीले कृषि क्षेत्रमा चाहिँ खास गरी यो ठाउँलाई सिँचाइकै बजेट चाहिँ हामी सिँचाइ भएन भने हाम्रो कुलाचार जग्गा पनि छैन, यहाँ डिप बोरिङ हो, लिफ्ट सिँचाइ नै हो। यसमा चाहिँ धेरै बजेट हालेका छौँ। सिँचाइबाटै हामी यहाँ समयमै धान रोप्ने गर्छौँ र जेठको महिना नै सायद उता घाटबारीभन्दा उता नदीपारीभन्दा हामीले यहाँ धेरै पहिला नै खेतीहरू सुरु गरेका हुन्छौँ हरेक चिजमा। त्यो के हो भने डिप बोरिङकै कारण हो। डिप बोरिङमा हामीले बजेट चाहिँ अहिले एउटा डिप बोरिङ बिग्रियो भने बनाउन गाह्रो हुन्छ, किसानहरूलाई गाह्रो हुन्छ। त्यो कारणले हामीले गर्ने सहयोग गरेका छौँ। र सिपमूलक तालिममा हामीसँग त्यति बजेट पनि हुँदैन, एउटा दुईवटा कार्यक्रम चाहिँ राखिदिएका हुन्छ। अहिले गएको सालमा हामीले च्याउ खेती पनि तालिम दिएका थियौँ। यस्तो यस्तो तालिम छ। खास हामीले तालिम दिने भन्दा पनि गरिदिने मान्छे कम देख्छु म चाहिँ। यसमा चाहिँ के छ भने हामीले सिपमूलक तालिम दिएर त्यहाँबाट उहाँहरूले चाहिँ केही निकाल्न सक्नुभयो भने, केही गर्न सक्नुभयो भने मात्रै त्यो तालिमको अर्थ रहन्छ, नत्र भने नेपाल सरकारको पैसा सकिने मात्रै हो। जहाँसम्म लाग्छ त्यो तालिमले उपलब्धि पाउँदैन। उपलब्धिमूलक तालिम हामीले दिँदा पनि उहाँहरूले गर्ने मन गर्नुहुन्न। तालिम हामी हरेक चिज यहाँबाट विदेश जाने मान्छेहरू हुनुहुन्छ, उहाँलाई स्काफोल्डरदेखि लिएर हरेक चिजका हामीले प्लम्बरहरू तालिम गरेर जानुहोस् भनेर हामीले 3 महिने 4 महिने तालिम पनि ल्याइदिएका हुन्छौँ। तर एकजना मान्छे आइदिँदैन। उहाँहरूले के भन्छ, पहिले हाम्रो भत्ता कति छ भनेर सोध्नुहुन्छ। त्यसरी भत्ता सोध्दा सोध्दै गर्दा उहाँहरूले सिप सिक्न सक्नुहुन्न। हामीले चाहिँ नास्तासहितको 3 महिना 4 महिना ट्रेनिङ गराएर ल विदेश जानुहोस् त भन्दा पनि उहाँहरू नआएको अवस्था हो। र हामीले अब कृषि क्षेत्रमा जस्तै हजुरले सोध्नुभयो तालिम त दिने, त्यो तालिमको उपलब्धि छ हुन्छ कि नै, कि पैसा मात्रै सक्ने, अब यहाँ ल्याउने नास्ता खुवाउने अनि पठाउने मात्रले त्यसले उपलब्धि हुँदैन। त्यो कारणले उहाँहरूले पनि के बुझ्नुपर्छ भने हामीले तालिम दियो भने कमसेकम 10 जनाले तालिम दिन्छ, 2 जनाले उपलब्धि गर्नु पर्यो कि त्योबाट केही आय अर्जनको काम गर्नु पर्यो। त्यो गर्नुभयो भने मात्रै त्यसको उपलब्धि देख्छु। हामीले अब बजेट चाहिँ छुट्याइदिरहेका छौँ। भर्खरै उता पनि धारपानी पनि एउटा कार्यक्रम भएको थियो, यहाँ च्याउ खेती कार्यक्रम भएको थियो, भइरहेका छन्। त्यस्तामा थोरै थोरै बजेट राखेर पनि हामीले सिपमूलक कार्यक्रमहरू गरिदिरहेका छौँ।
सर, अहिले चासोको विषय भनेको लालपूर्जा वितरण छ, हजुरलाई थाहा छ होइन। भूमिहीन, सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीहरूलाई दिनुपर्ने छ।
हजुर
त्यसमा वडाको भूमिका, समन्वय सहकार्यका कुरा कस्तो रहन्छ र कति सङ्ख्यामा हुनुहुन्छ त्यस्ता हाम्रा वडामा, लगत पनि सङ्कलन गर्नु भएको छ होला र उहाँहरूले लाल पूर्जा कहिलेसम्म पाउनुहुन्छ अध्यक्षज्यू?
हो, हामीले यो कुरालाई 1000 जना हाम्रो यहाँ चाहिँ सबभन्दा धेरै घोराही उपमहानगरमा सबभन्दा धेरै भएको सङ्ख्या भएको यही वडा हो। 1000 जना हुनुहुन्छ हामीसँग त्यो सङ्कलन भएको। 1000 जना मध्ये अब अहिले 1 र 2 3बाट सुरु गरेको छ, सायद 3 नम्बरमा जग्गा नापीको काम भइरहेको छ, सुरु भएको छ। अब हामी 4 सकेर 5मा आउनुहुन्छ त्यहाँहरू, अनि हामी नाप्न सुरु गर्छौँ। हामीले भूमिहीन सुकुम्बासीको अध्यक्षसँग हिजो मात्रै मेरो कुरा भएको थियो, अब के हुन्छ त कहिलेसम्म आउँछ दाइ भन्दा उहाँले तपाईँहरूले सङ्कलन गर्दै अहिले फेरि छुट खोलिरहेको छ, 35 दिन सूचना पनि निक्लेको छ, छुटपुटलाई फेरि फर्म भराएर पठाउनुहोस् भन्नुभएको छ। हामीले फर्म पनि भराइरहेका छौँ। उहाँको भनाइअनुसार हामी 2 वर्षभित्र लाल पूर्जा दिने वातावरण बनाउँछौँ भन्नुभएको छ। अब हाम्रो हातमा पनि छैन, हामीले पहल गर्ने हो। हामीले उहाँहरूलाई सोद्धा 2 वर्षभित्र हामी लाल पूर्जा गरिब दुखीको हातमा हामी दिन्छौँ भन्नुभएको छ।
दाङका 10वटा पालिकामा तुलसीपुर र घोराईले अलि ढिलो गर्यो भन्ने कुरा आइरहेको छ, किन हो अध्यक्षज्यू?
हो, अब यो 74 पछि पनि काम भएको रहेछ, त्यति बेला नै काम भएको हो। हामी आइसकेपछि अब यसमा चाहिँ अलिकति अब माथिको राजनीति अदल बदल हुँदाखेरि यो हाम्रो भूमिहीन सुकुम्बासीहरूको यो नै हट्ने सबैभन्दा पहिले कारणले पनि अलिकति ढिलो भएको जस्तो लाग्छ मलाई। यो सङ्कलनको विषय त हामी नआउँदा 74 पछि नै भइसकेको हो, त्यही कारणले होला जस्तो लाग्छ मलाई चाहिँ।
अध्यक्षज्यू, वडाको प्रमुख काम भनेको सेवा प्रवाह हो।
हो,
कस्ता काम लिएर वडावासीहरू वडामा आउने गर्नु भएको छ र यहाँबाट प्रदान गरिने सेवा सुविधाहरू खास के कस्ता रहन्छन् भनिदिनुहोस् न।
हामी कहाँ सेवाग्राही आउने बढी आउने भनेको अब जग्गा सिफारिसहरू हो, अनि त्यसपछि मृत्यु दर्ताहरू, जन्म दर्ताहरू, नागरिकताको बढी आउँछ।
अब उहाँहरूलाई हामीले सेवा दिँदाखेरि मैले हरेक कुरालाई यहाँका कर्मचारीलाई भनिरहेको छु, कमसेकम हामीले उहाँहरूलाई नबुझेको मान्छेलाई बुझाइदिनुपर्छ। हामी झड्किनुहुन्न, उहाँहरूसँग जोखिनुहुन्न, नबुझेको कुरा कतिपयले बुझ्दैन, सबैले बुझ्छ भन्ने पनि हुन्न। सेवा दिँदा एकदम उहाँहरूलाई खुसी बनाएर सेवा दिनुहोस्, नबन्ने काम छ भने पनि यो कारणले बनेन भनिदिनुहोस् भनेर मैले बारम्बार भनेको छु। हाम्रा कर्मचारीहरू त्यही अनुसार गरिराख्नु भएको छ। सेवा गराएकोलाई त्यति नराम्रो छैन।
सुशासन कायमका लागि भएका प्रयासहरू यही हुन् त, अन्य पनि केही होलान् नि अध्यक्षज्यू? नागरिक वडापत्रका कुराहरू होइन, त्यसै गरेर चाहिँ केही समस्या पर्यो भनेपछि सहयोगका कुराहरू केही रहन्छन्?
हजुर, समस्या पर्यो भने त अहिले हामीले व्यक्तिगत हिसाबले सहयोग गरिरहेका छौँ। मैले हजुरलाई यही अघि भन्न खोजिरहेको थिएँ, हामीले कसैलाई सहयोग गर्नु भनेको 2000 3000 दिएर त्यो सहयोग हुँदैन। के भने त्यसको जीवन स्तर नै माथि उचाल्न उठाउन सक्यो भने त्यसलाई वास्तविक सहयोग त्यो भनिन्छ। म एउटा स्टन्टबाजी गर्नलाई कसैलाई समस्या पर्यो गएर 4000 रुपियाँ दिने, क्यामेरामा फोटो खिच्ने र फोटो हाल्दैमा त्यसको स्तर उन्नति त्यसको घरमा राम्रो हुन्छ भन्ने हुन्न। मैले उहाँहरूलाई दिने सेवा के हो त, मैले कतिसम्म सक्छु भनेर हामीले अब कतिपय खानै पुगेन भन्न आउनुहुन्छ, चामल दिने कुरामा रह्यो, सधैँभरि हामीले चामल दिन सक्दैनौँ र त्यो चामल खाने वातावरण, खाना पकाएर खुवाउने वातावरण हामीले कसरी हो त, त्यो हामीले उहाँहरूलाई
विपदको अवस्थामा त तपाईँहरूले दिनुहुन्छ नि, के छ अध्यक्षज्यू?
हो। विपदको अवस्थामा त हामी विपद परेकोलाई यहाँबाट सिफारिस गर्छौँ। अब यहाँबाट वडाबाट दिने चाहिँ 4-5 हजार कति हुन्छ हामी दिन्छौँ तत्काललाई राहत चाहिँ, अनि फेरि नगरमा सिफारिस गर्छौँ र नगरले 30,000 दिन्छ। त्यसरी काम गरिरहेका छौँ।
अध्यक्षज्यू, वडालाई अब समृद्ध बनाउनको लागि, चौतर्फी विकास हुनको लागि, वडावासीलाई खुसी सुखी बनाउनको लागि के गर्नु पर्ला?
वडावासीलाई गर्नुपर्ने त हामीले देखेको के हो भने सबैभन्दा पहिले उसको जीवन स्तर नै माथि ल्याउनुपर्छ जस्तो लाग्छ। विकासले हामी चिल्लाबाटा बनाइदिरहेका छौँ, चिल्लाबाटा बनिरहेका छन्, हरेक विकास भइरहेको छ, राम्रा स्कुलहरू बनिरहेका छन्। त्यो स्कुलमा पढाउने अवस्थै छैन भने स्कुल मात्रै बनाएर के गर्ने, त्यो बाटो चिल्लो
गाउँका सबै युवाहरू विदेशीय भन्ने गुनासो पनि छ, जानकारी हामीलाई प्राप्त भयो, उनीहरूलाई रोक्न सकिन्न अध्यक्षज्यू?
हो। त्यो त अहिले तत्काललाई मैले रोक्छु भनेर रोक्न सक्ने अवस्था पनि छैन। त्यो नेपाल सरकारले नै यो ठाउँमा ठुला ठुला कम्पनी फ्याक्ट्रीहरू खोलेर यहीँ उहाँहरूलाई काम गर्ने वातावरण बनायो भने मात्रै रोक्न सकिन्छ, नत्र भने हावा गफमा मैले यसरी रोक्छु उसरी रोक्छु भनेर यसरी सक्दैन जस्तो लाग्छ।
हजुर पनि युवा हुनुहुन्छ, हजुरले पनि केही व्यवसाय गर्नुभएको थियो होइन, यहाँ गएर तपाईँको सफल हुन सकिन्न, त्यस कारणले गर्दा विदेश जान्छन् युवाहरू।
हो यस्तो लागेको मैले युवाहरूलाई के भन्न चाहन्छु भने पढाइ अनुसारको उहाँहरू यहाँ काम गर्न चाहनुहुन्न। उहाँहरूले डिग्री क्लियर गर्नुभएको छ, गएर कुखुरा पालन गर्नुहोस् भन्दा मलाई के सोचिस् भन्न पनि हामीलाई प्रश्न गर्नुहुन्छ। उहाँहरूले पढाइ अनुसारको काम पाउन सक्नु भएको छैन र व्यवसाय भनेको सानो ठुलो जेसुकै होस्, मैले कुखुरा पालेको छु भने मैले अहिले पनि बदिया कुखुरा पालेर यो वडा अध्यक्ष भइरहेको छु भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ। म कुखुरा पालेर यहाँबाट सुर्खेत पोखरा बेच्न जान्छु, मलाई लाज त छैन नि त। लाज मान्नु भने विदेशमा गएर हामीले भाँडा माझ्न सक्छौँ भने मेरो ठाउँमा, मेरो भूमिमा, मेरो सम्पत्तिमा मैले खेती किसानी गर्न किन नसक्ने भन्ने एउटा सोच पनि त उहाँहरूले राख्नु पर्यो नि। त्यो कारणले म पढे लेखेको छु, मसँग डिग्री मास्टर गरेको सर्टिफिकेट छ भन्ने र घरमा बसेर दिउँसभरि तास खेलेर त सम्भव छैन होला जस्तो लाग्छ मलाई। त्यो कारणले उहाँहरूले पनि सानो किन नहोस्, दुईवटा बदियाबाट सुरु गर्नुहोस् र एउटा बदिया बेच्दा 3000 रुपियाँ आउँछ, तपाईँले महिनामा 10वटा बदिया बेच्दा 30,000 रुपियाँ आउँछ। त्यो एउटा उहाँको वाइफ बुढीले पनि गर्न सक्ने कुरा हो। घरै बसेर हामीले बुढा विदेश पठाएर हामी मजाले यहाँ मोबाइल चलाएर बसिराखेका छौँ, हामीले एउटा बाख्रा पाल्न सक्दैनौँ, अनि कसरी मान्छेको जीवनस्तर माथि आउँछ त भन्नुहोस् त। त्यो कारणले उहाँहरूले के बुझ्नुपर्छ भने मलाई के लाग्छ भने उहाँहरू पनि जति पढे लेखेको मान्छे भए पनि जे भए पनि जागिर छैन भने यही ठाउँमा हाम्रा खेतबारी त बाँचा बसिरहेका छन्, तर हामी त्यो खेतबारीमा गएर जोत्दैनौँ, त्यो खेतबारीमा गएर खेती किसानी गर्दैनौँ। एउटाले टमाटर खेती गर्नुहोस्, एउटाले खुर्सानी खेती गर्नुहोस्। यहाँ के छ भने मैले देखेको देखासिकी छ। मैले एउटा मिल खोल्यो भने सबैले मिल खोल्दैछ, एउटाले कुखुरा पाल्यो भने सबैले कुखुरा पाल्छ, अनि बजारमा मार्केट पाउँदैन त्यसले। मैले सबैभन्दा पहिले लोकल पालन, लोकल कुखुरा पाल्छु भनेर म लागेँ। लोकल कुखुरा पाल्दा मैले मेयर साहबसँग सल्लाह लिएको थिएँ, 1200 लोकल कुखुरा हाले दाइ भन्न गएको बेला सम्भव छ त बाबु भन्नुभयो मलाई। सम्भव छ दाइ, म सम्भव बनाएर देखाउँछु, म जान्छु बेच्छु भनेर भने। मैले 1200 कुखुरा पालिरहँदा मैले यही घोराइमा खपत गरेँ 1200 कुखुरा, 700 रुपियाँ केजी बेचेको त्यति बेला। त्यसपछि सारा लोकल कुखुरा पाल्दै जानु, अनि मैले बदियामा कन्भर्ट गरेँ। फेरि बदिया लगेर म सुर्खेत पोखरा गएँ। यहाँ के भइदियो भने एउटाले जे गर्छ त्यही गर्ने प्रविधिले नै बिग्रेको। हामी एक्स्ट्रा लियौँ त, एउटाले कालिज पाल्छ भने एउटाले चाहिँ बदिया पालौँ, एउटाले चाहिँ हाँस पालौँ। अहिले चाइनिज हाँसको माग काठमाडौँमा त्यति नै छ। नेवारहरूमा छोइला बनाउने सिस्टम हुन्छ, काठमाडौँमा धेरै माग छ। त्यो चाइनिज हाँस कसैले पालेको छैन। मैले यो बदिया कुखुरा लगेर जाँदा सँगै कालिज पनि अरूसँग मागेर लग्थेँ, यहाँबाट 3000मा लग्थेँ भने उहाँ 3500मा बेच्थेँ, मेरो गाडी भाडा त्यसरी उठाउँथ्यो। त्यसरी मैले काम गरेको। गर्न चाह्यो भने यहीँ छ, हामीसँग पैसा छ। हामीलाई के छ भने महिना मऱ्यो, महिना बित्ना बित्दै हामीलाई लाख 2 लाख आउनु पर्ने जागिर चाहिएको छ। त्यो जागिर नेपालमा अझै सम्भव छैन। र यहाँ नेता माथिल्लो तहमा बसेको नेताहरूले, अब हाम्रो हैसियत त त्यति त होइन, यो वडा अध्यक्ष हो अहिले म, त्यो कारणले माथिका नेताहरूले के गर्नुपर्छ भने साँच्चै यो ठाउँका युवाहरूलाई रोजगारी दिने हो भने यो ठाउँमा ठुला ठुला फ्याक्ट्रीहरू खोलेर रोजगारी दिने वातावरण बनाउनुपर्छ। त्योभन्दा विकल्प चाहिँ मैले देख्दैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद हजुर।